समीर भट्ट र विराज भट्टको यो यस्तो उपहार हो जो अनिवार्य रूपमा at any cost at any rate सफल हुनुको विकल्प छैन। छक्का पन्जा चाहिँ सुरुमा एग्रेसिभ व्यापार गरेन भने पनि यो स्मुथली जान्छ, किनभने यो कमेडी जनराको फिल्मको आफ्नै विशेषता हुन्छ, मान्छेले हेरिदिन्छन्। फेरि दीपक राज गिरीजीको आफ्नै किसिमको फ्यान फलोवर्सहरू जबरजस्त छ। त्यसकारण मेरो कुरा गर्नुहुन्छ भने त रामायण पनि फेरि पिकअप लिनुपर्छ, रामायण जस्तो फिल्म चल्नुपर्छ। किनभने पूजाजी बिचरा, मलाई त एउटा बहिनीको रूपमा उहाँको माया पनि लाग्यो। अर्को जन्म भयो भने दयाहाङ जस्तै अथवा मिरुनाजी जस्तै मङ्गोलियन उसमा जन्मिन पाउँसम्म भन्न भ्याउनु भएछ। कतिपयले के भनिरहेका छन् भने रामायणले पानी पिउन पाएन, डङरङ्गै पछारियो, सुपर फ्लप हो, ग्रास कलेक्सनको कुनै सीमा नै भएन, यस्तो टाइपको कुरो गरेका छन्। तर मलाई जहाँसम्म लाग्छ उपत्यका बाहिरबाट अलिकति पिकअप लिँदै जसरी दिलवाले दुल्हनिया ले जाएंगे वा नेपालीमा युगदेखि युगसम्म फिल्म पहिला सुपरहिट थिएन, पछि राम्रो भयो नि, त्यसै गरी आउनु पनि सक्छ, पिकअप लिन पनि सक्छ। तर यो सम्भावना झिनो छ। यसले औसत व्यापार गरेर भने पनि लगानी उठ्यो भने एकदम सौभाग्य हुन्छ। त्यसै कारण मल्टिप्लेक्स कल्चर विकास गरेर नेपाली सिनेमालाई ढाड भाँच्ने काम गरिएको छ। विदेशी फिल्महरूलाई कोटा प्रणाली लगाउनुपर्छ भन्ने कुरोमा मेरो सञ्चार मन्त्रीज्यूसँग पनि कुराकानी भइसकेको छ। म प्राइम मिनिस्टरसँग पनि, सम्माननीय प्रधानमन्त्रीज्यूलाई भेट भयो भने पनि यही कुरा भन्नेवाला छु। दिनेश टिसीजी जस्तो समझदार फिल्म विकास बोर्डको अध्यक्ष आउनुभएको छ, अवश्य पनि नेपाली हलमा नेपाली फिल्म लाग्नुपर्छ। फ्राइडे रिलिजको नाउँमा साउथ वा इन्डियन फिल्मको यसमा हाबी हुनु हुँदैन जस्तो मलाई लाग्छ। र यति हुन सक्यो भने
नेपाली दर्शकले पालो पालो गरेर हेरिदिए त तिनटै फिल्म चल्दा रहेछ नि त।
हजुर,
नेपाली दर्शकले पालो पालो।
सायद मलाई लाग्छ यो गीती एल्बमको साथी आइसक्नु भएको छ, त्यसकारण यो कुरालाई अब हामी पछि कन्टिन्युटी दिउँला। म यही भन्छु कि नेपालीहरूले नेपाली फिल्म हेरिदिनुपर्छ, रामायण सफल बनाउनुपर्छ, छक्का पन्जा सफल बनाउनुपर्छ र चल्नेवाला विराज भट्टको 12 गाउँ ज्वाइँ साहब सबैलाई सफल बनाइदिउँ, यही भन्छु। Thank you.